लभ स्टोरी कथामा निर्माण भएको चलचित्र जानी नजानीको पहिलो गीत सार्वजनिक भएको छ। एउटीलाई मुटुमा घर बोलको गीत काठमाडौँमा एक कार्यक्रमको आयोजना गर्दै सार्वजनिक गरेको हो।
म तपाईँहरूकै चेली हुँ, गल्ती भयो भने पनि अवश्य तपाईँहरूले माफ दिनुहुन्छ है, मलाई यो विश्वास छ। केही वर्षदेखि चलचित्र निर्माणको सक्रिय हुँदै मैले डाक्टर खाते चलचित्र बनाएँ, जुन चलचित्र सामाजिक विषयवस्तुमा आधारित छ, जसलाई मैले केही महिना सडकमा गएर रिसर्च गरेर मात्र बनाएकी थिएँ। यसले केही चलचित्र महोत्सवमा, राष्ट्रिय तथा अन्तर्राष्ट्रिय महोत्सवमा अवार्ड पनि हासिल गरेको थियो। यसैलाई पूर्णता दिँदै मलाई सम्पूर्ण साथीहरूले इन्टरटेनमेन्ट चलचित्र नबनाउने, के सधैँ यस्तै चलचित्र बनाएर मात्रै हिँड्ने हो, पैसा लस गरेर भन्नुभयो। ओके फाइन, त्यसो भए म इन्टरटेनमेन्ट चलचित्रै बनाइदिन्छु भनेर जानी नजानी चलचित्र बसन्त अधिकारी, सामिप्य राज तिमिल्सिनाको सहयोगले विशेष म यो चलचित्र जानी नजानी आधुनिक प्रेम कथामा आधारित है। तर मैले अझ भन्नुपर्छ, यसमा आधुनिक प्रेम कथा मात्रै छैन, यसमा हामीले सामाजिक विषयवस्तुलाई पनि उठान गरेका छौँ। तर यो चिज हेर्न चाहिँ चलचित्र नै कुर्नुपर्छ। चैत 1 गते, मार्च 15।
अम्बिका शर्माको शब्द रहेको गीतमा अर्जुन पोखरेलको स्वर र सङ्गीत रहेको छ। यो गीतको भिडियोमा चलचित्रका नायक मनिष श्रेष्ठ र नायिका सुमी मोक्तानलाई फिचरिङ गरिएको छ। रोशनी केसीको प्रस्तुति तथा मोदनाथ खनाल र सागर काजी मालीको निर्माणमा बन्दै गरेको चलचित्र जानी नजानी चैत 1 मा रिलिज हुने भएको छ। यस चलचित्रमा बसन्त अधिकारीले फिल्मबाट निर्देशनमा डेब्यू गर्दैछन्। सामिप्य राज तिमल्सिनाको कथा, पटकथा तथा संवाद रहेको चलचित्रमा मनिष र निरिसाको साथमा सन्नी सिंह, नम्रता श्रेष्ठ, प्रकाश अधिकारी, कृष्ण भक्त महर्जन र रोशनी केसी लगायतको मुख्य भूमिका रहेको छ। यो चलचित्रले युवा पुस्ताको प्रेमको साथमा राष्ट्रियताको पनि बोध गराउने निर्माण पक्षले बताएको छ। सार्वजनिक गीतको भिडियोमा कविराज गहतराज, प्रवीण सिंह र शिशिर खातीको कोरियोग्राफी रहेको छ भने अर्जुन जीसीको सम्पादन रहेको छ।